कोहलपुरमा पछिल्लो समयमा जुन विशेष गरी यो सुनचाँदी व्यवसायमा जुन किसिमको एउटा फरक किसिमको एउटा जुन उत्साह एउटा देखिएको छ, पक्कै पनि त्यो निजी क्षेत्रको लागि एकदम सराहनीय छ भन्ने हामी निजी क्षेत्रको जहिले पनि यो एउटा विमर्श रहेको छ। र विशेष गरी हिजो हामीले देखिरहेको कोहलपुरमा सुन व्यवसाय सामान्य एउटा सानो सर्जमा एउटा सानो काउन्टर राखेर दुई चार थान मात्रै गरगहनाहरू राखेर जुन एउटा गरिने गरिन्थ्यो, त्यसलाई परिष्कृत गर्दै पछिल्लो समयमा जुन सुन व्यवसायमा एउटा फरक गरिने र भित्र छिर्दाखेरि नै के किनौँ किनौँ जस्तो लाग्ने गरेर आज कोहलपुरका सुन व्यवसायीहरू विशेष गरी मित्र जगत रामधनले जुन आज यत्रो आँट गर्नुभयो, पक्कै पनि त्यो आँटलाई हामी निजी क्षेत्रले ससम्मान जहिले पनि उहाँलाई ससम्मान दृष्टिकोणले हेर्दछ र हामी जहिले पनि उहाँको व्यवसायलाई उहाँहरूको मागलाई एउटा जवाब दिने हिसाबले, राज्यलाई जवाब दिने हिसाबले जहिले पनि सुन व्यवसायको पक्षमा हामी रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र धेरै चुनौती छन्। अस्ति भर्खरै एउटा 5000 धरोटी राखेर दिएको कारणले हामी माझ छ, सुरक्षाका चुनौती पनि पक्कै पनि छन्। ती सबैलाई चिर्दै हामी बढ्नुपर्ने हामीसँग एउटा ठुलो जिम्मेवारी पनि आइपरेको छ। त्यसका बावजुद पनि आज विशेष गरी धौलागिरी ज्वेलर्सका सञ्चालक जगत रामधनले जुन आज कोहलपुरको यो यता न्यु रोडदेखि अगाडिपट्टि जुन व्यवसाय गर्नुभयो, सुरुवात गर्नुभयो, म एकदम हृदयदेखि नै अन्तर्हृदयबाट उहाँलाई म यो व्यवसायको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। धौलागिरी जस्तै यस व्यवसायको उचाइ पनि एकदम उच्च र स्वस्थ रहोस् भन्ने शुभकामना व्यक्त गर्दै हामी सुन व्यवसायसँग जहिले पनि कोहलपुर उद्योग वाणिज्य सङ्घ नङ र मासुको सम्बन्ध इस्टाब्लिस गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।